यार। यस्तो ठाउँ तपाईँलाई देखिसकिसकेपछि तपाईँलाई आइएलटिएस पढ्न आउन यहाँ डेफिनेटली पनि रहर जाग्छ गाइजहरू।
A few moments later.
Yo, what is up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको गोरेटोमा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सो आज चाहिँ स्याटरडे हो गाइज, आज चाहिँ स्याटरडे हो। आज धेरै छ गाइजहरू कामहरू गर्नको लागि होइन। हाम्रो त गाडी यसरी नै बाटोमा राख्नुपर्छ गाइजहरू, यो बनिसकेको छैन। अब अहिले हेर्ने हो भने यो तपाईँलाई यो ठुलो हेभी बाइकहरूको चाहिँ यस्तै हुन्छ क्या झ्याउ, तपाईँलाई फ्ल्याट नै भइरहेछ क्या तपाईँको पुरै यसको त्यो टायर। पहिले त यसको ब्याट्री पनि बसिसकेको छ। यो चाहिँ चार्ज गर्ने मेसिन हो क्या गाइजहरू, यो माइनस। कस्तो माया लाग्दो भइराखेको छ। आज चाहिँ बब्बाल राइड हान्नुपर्छ गाइजहरू। कति छ अब? जिरो छ। ओ यस, बाइक स्टार्ट भयो and I am ready guys है। म चाहिँ तपाईँलाई बरु ऋणपान गरेर भए पनि बाइकहरू कहीँ राम्रो मैले पाएँ भने होइन, अनि यसो कहिलेकाहीँ तपाईँलाई फुर्सद भएको बेलामा यसले मलाई इन्सपायर गर्छ कि मोटिभेट गर्छ। लाइफमा सबैभन्दा ठुलो कुरो भनेको गाइजहरू मोटिभेसन रहेछ क्या है। अनि बाइकले मलाई मोटिभेट गर्छ, अनि मोटिभेट गर्यो तपाईँले इन्सपायर गर्यो भने नि तपाईँले खतरा काम गर्नु मन लाग्छ क्या तपाईँलाई जिन्दगीको एउटा। त्यो हो मेरो theory. Let's get started. Bike ready भइसकेको छ, उहाँमा पनि भइसकेको छ। हो my God, क्या दामी ऐतिहासिक फिलिङ्स आइरहेछ गाइजहरू। हिजो फेरि टक्क पानी परेर होइन, आज मर्निङमा टक्क पानी रोकिरहेको छ। तर तपाईँहरू कहीँ टाढो राइड गर्दै हुनुहुन्छ भने चाहिँ बाटोहरू ठाउँ ठाउँमा भत्किएको छ गाइजहरू। अहिले हामी इटहरीबाट निस्किँदैछौँ अनि हामी धरानतिर जाँदैछौँ। अनि धरानको हामी माथि भ्यू पोइन्टबाट धरानको यस्तो दामी भ्यू आउँछ होइन। त्यहाँ हामी कफी बन्छ भने कफी, नत्र भने कम्तीमा पनि एउटा तपाईँको ब्लू रेड बुल है, अलिकति बडीलाई क्याफिन पनि चाहिन्छ, सुगर पनि चाहिन्छ। अनि ठ्याक्क खाएर त्यो दामी भ्यूहरू हेरेर आउँछौँ, ह्याप्पी साकेला। अनि त्यो दामी भ्यूहरू हेरेर आउँछौँ। अनि आज दिउँसो काम गर्न बाँकी नै छ। हो यसरी के मान्छेहरूले तपाईँले भमिट गरेर फाल्छ नि, एउटा भमिटको भाँडा चाहिँ बनाउनै पर्ने क्या गाडीहरूमा।
कता जानुहुने हो?
हजुर म त उहाँ धरान साकेला। हजुर
हाम्रो
हजुर
यहीँबाट उहाँ उता जाने रहेछ। हाम्रो साकेलाई ड्युटी जाने हो कि हाम्रो इलाकासम्म पुऱ्याइदिनु न ल।
हो इलाकासम्म। हस् ल ल ल ल गुरु जाउँ। हाम्रो साकेला कता पो छ त फेरि?
साकेला
यता सप्तरङ्गी होइन कि कहाँको?
खोइ कहाँ हो? म ड्युटी चाहिँ त्यहीँ हिँडेको होइन, तर कहाँ हो?
अनि कति वर्ष भयो त ड्युटी?
हजुर
कति वर्ष भयो तपाईँको जोइन भएको?
मेरो 10 पुरा भएर 11।
11। पेन्सन कतिमा निस्किने मिल्छ आजकल? 17?
अब लागु चाहिँ 16 गर्ने भनिरहेको छ, अन्त 16 त ठिकै छ दाइ।
निस्केर के हो त बाहिरतिर त जाने होला नि, के छ प्लान?
खोइ जागिर छोडिदिनु पऱ्यो भन्दैछु।
गाह्रो छ क्या यहाँ नेपाल बसेर पनि हौ।
कामै छ। हजुर के गर्नुहुन्छ?
मेरो चाहिँ बिजनेस व्यवसायहरू छ। आज त पानी पो पर्ने रहेछ त। ल
तपाईँहरूको साकेला आज
साकेला आज डिस्टर्ब हुने भयो।
डिस्टर्ब हुने भयो। उतानिर जाउँ न, उता।
ल हो होइन, म त्यसो भने म तपाईँलाई त्यहाँ पुऱ्याउनु भनेर म यतै बस्छु। ल ल तपाईँ जानु ल। आजको साकेला त खत्तम भइहाल्यो नि। हामी चाहिँ ठ्याक्कै धरानको धनकुटे रोडमा आउने बित्तिकै तपाईँलाई पानी पऱ्यो। कस्तो नमजाले फस्यो भनौँ कि ट्याक्क, तर ट्राफिकले रोक्यो है। म घुम्न हिँडेको स्याटरडे राइड भनौँ भने गाडीको आवाज ठुलो छ, के भनौँ भनौँ के भनौँ भनौँ जस्तो लाग्यो। ठ्याक्क आज चाहिँ तपाईँको धरानको सप्तरङ्गीमा चाहिँ साकेला चाहिँ तपाईँको डान्स रहेछ होइन। साकेला जस आज त्यहाँ रहेछ, अनि त्यसले गर्दा अरू पनि यसो हेरेँ त्यतै गएको देखेँ। त्यसो भन्दा चाहिँ खासै के चिज गर्दैन होला होइन। हुन त तपाईँलाई मैले ब्लु बुकहरू सबै बोकिरहेको थिएँ, म त साकेला हिँडेको भनेर भनिदिएँ क्या। ठ्याक्कै एकजना प्रहरीको भाइको पनि साकेलामै त्यो ड्युटी खटाएर रहेछ, लु त्यसो भने उसलाई लगेर जानु भनेर भन्यो। अनि अब भएन भन्नु पनि मिलेन, ढाँट्नु पनि ल ठिक छ उसलाई साकेला पुऱ्याएर म निस्किन्छु राइटतिर भनेर भन्ने गरेको। ठ्याक्क उसलाई लिएर यहाँ आउने बित्तिकै पानी पऱ्यो, ऊ सफारीमा गयो। अब मलाई त उता जानै परेन, पानीले पनि ठिकै गर्यो। पानी थोरै रहेको जस्तो महसुस भयो है, सबैतिर पानी पर्दो रहेछ क्या। लिटरली अब धरान त हामीले भेटिहाल्यो। बिजोग छ यार, बिजोग छ गाइजहरू जिन्दगीको गोरेटोमा। यसो त कहाँ मजाले पुछिन्छ र, त्यही पनि पुछे जस्तो गर्नु पऱ्यो। म त्यहाँ माथितिर घुम्छु छु। ओहो यार, बाटो त्यता फाँक बनाएछ त, बाटो त उँभो जाने बाटो त खत्तम भएछ यार। यो नाली बेगरको बाटो बनाउँदा चाहिँ यस्तै हुन्छ क्या। कफी बन्छ कि भन्दैन, म त यहाँ कफी खान आएको। छोटो राइड भए पनि मजा भयो होइन, धेरै टाढा पनि हामी गएको छैनौँ। तर कहिलेकाहीँ तपाईँलाई नजिकैको राइड पनि मौसमले गर्दाखेरि अति दामी बनाइदिन्छ कि, दामी। तपाईँलाई डबल सट कफी हानियो जिन्दगीको गोरेटोमा होइन, हल्का सुगर पनि हालेर। यहाँबाट चाहिँ अझै मलाई किन मजा लाग्यो भन्दाखेरि चाहिँ तपाईँलाई आजको स्पेसल डेमा तपाईँले उता साइडमा खोलाहरू पनि देख्न पाइयो क्या गाइजहरू है। पानी चाहिँ तपाईँको स्टिल परिरहेछ क्या, उयो रोकिरहेको थियो, फेरि सानो सानो तपाईँको थोपाहरू आउनु थालिहाल्यो। नो वरिस, परस जाने भिज्दै नै।
A few moments later.
हाम्रो राइड खतरा बब्बाल भयो होइन। अनि हतार हतारमा हामी विराटनगर जाँदैछौँ गाइजहरू। म विराटनगरभन्दा म पहिले चाहिँ इटरी जान्छु, इटरीबाट फर्निचर लिएर हामी विराटनगर अफिसमा जान्छौँ, हाम्रो ड्रिम प्रोजेक्ट गाइज। सो हाम्रो न्यू अफिस बनिरहेको छ भनेको पनि यति धेरै भइसक्यो कि बन्नि नै सकेको छैन। आज कतिसम्म बनिसक्यो त्यो हामीलाई थाहा हुन्छ। आज स्याटरडे हो, एकदमै कामै काम छ होइन। सो अर्को कुरा भने गाइजहरू, सो मैले यो किनिरहेको छु होइन, यो हाम्रो गोप्रोले निकालेर लिइरहेको छु। यो चाहिँ ठ्याक्क तपाईँले यहाँ राखेर हाम्रो यसो भिडियो आउँछ कि भनेर यहाँ गाडीमा। सो अब हाम्रो यहाँबाट पनि रेकर्ड हुन्छ गाइजहरू होइन। गाइजहरू आहा दामी देखिँदो रहेछ नि होइन। सो हाम्रो सामान चाहिँ इटरीबाट हिँडिसकेछ होइन। हाम्रो इटरी फर्निचर सोरुमबाट चाहिँ विराटनगर इटरीको। म चाहिँ फेरि यस्तो हो गाइजहरू, म चाहिँ एकदमै ब्रान्ड लोयल हो होइन। जुन एउटा कम्पनीमा काम गरेँ म त्यही नै स्टिक भइरहन्छु। मेरो जति पनि मैले धरानमा अफिस गरेँ, विराटनगर अफिस गरेँ, इटरी अफिस गर्दाखेरि पहिले जोसँग काम गरिरहेको थिएँ म त्यही हो होइन। कति तिम्रो थोपडा हेरौँ त, यो मुलालाई त मैले त एक महिना पछाडि देख्दैछु। के छ गुरु हालखबर? हाम्रो यो सबै एउटै अटो दुईटामा लाने? ल गाइजहरू अब हाम्रो अलमोस्ट रेडी भइसकेको छ। म त केटाहरू गइसक्यो होला भनेर भन्दै थिएँ, यहाँबाट जुन सामानहरू लगेर जानुपर्ने। Welcome to Biratnagar साथीहरू। हामी ठ्याक्कसँगले चाहिँ तलबाट घुमेर आउँदैछौँ कि उता परबाट ठ्याक्क। आज बजार शनिबार, यहाँ हाम्रो हिमालय रोडमा चाहिँ बजार लाग्छ शनिबार। कति ढिलो हो आमा, हतार बेलामा। सेकेन्ड फ्लोर है गाइजहरू, सेकेन्ड फ्लोर। विराटनगरमा चाहिँ केङ्गारो एजुकेसन फाउन्डेसन एसबिआई बिल्डिङको second floor, don't forget गाइजहरू, जिन्दगीको गोरेटोमा है। गाइजहरू हाम्रो अफिस त भयङ्कर रेडी भइसकेको छ नि। ल गाइजहरू है, बत्तीहरू पनि हाम्रो रेडी भइसकेको छ होइन। यो रुम चाहिँ तपाईँलाई खतरा लाग्छ है गाइजहरू। Look at this, look at this गाइजहरू, यस्तो बबाल छ, यस्तो बबाल छ। अब यस्तो ठाउँ तपाईँलाई देखिसकिसकेपछि तपाईँलाई आइएलटिएस पढ्न आउन यहाँ डेफिनेटली पनि रहर जाग्छ गाइजहरू क्या। And obvious this is my room. अब भरे हामी सोफा राखिसकेपछि हेरौँ न गाइजहरू। गाह्रो छ गाइजहरू, विराटनगर गर्मी त्यसै सोफा दुई तलबाट चाहिँ हामीले निकाल्नु परिरहेको अवस्था हो। चेयरहरू यहाँ आइसकेको छ, यसलाई त अहिले लास्टमा गएर खुट्टा फिट गरेर सुई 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 लाँदाखेरि भइहाल्यो।
हेर्नु घुम्नु कस्तो छ के छ। अब अलमोस्ट बस्नको लागि ठाउँ भयो विराटनगर अफिस। अब पछि भव्य रूपमा चाहिँ हामी फर्मली यसको उद्घाटन गर्छौँ नि गाइजहरू।